विपश्यना भनेको पाली शब्द हो। पश्ना भनेको हेर्नु, वि भनेको विशेष किसिमले, अर्थात् विपश्यना भनेको विशेष किसिमले हेर्नु। जो जस्तो देखिन्छ हाम्रो आँखाले त्यो चाहिँ वास्तवमा त्यो सच्चाइ होइन, सच्चाइ त्यो अर्कै हुन्छ। त्यो वास्तविक सच्चाइलाई हेर्नको निमित्त नै यो विपश्यना ध्यान चाहिँ सिकाइन्छ।
मेरो पास्ट लाइफ चाहिँ एकदमै राम्रो थिएन हैन। अब त्यही त हो नि, सबैको लाइफमा सङ्घर्ष हुन्छ, सबैको अब छुट्टै आफ्नो आफ्नो व्यथा हुन्छ हैन। गरेर धेरै भड्किएको थिएँ म। अब सबैजनाले सम्झाउँथ्यो, त्यो पनि नलाग्ने मलाई है। भविष्यको लागि सोच्यो, डामाडोल भइया, भविष्य केही पनि छैन। अब गर्न त गर्ने, के गर्ने, आफै नै सोचमा छौँ। अब आफै नै सोचमा छौँ त गन्तव्यमा कसरी पुग्ने हैन भनेर सोचेँ मैले। अनि अब त्यस्तै त्यस्तै घटनाले एकदमै डिप्रेसनको रूप लिन थाल्यो।
जीवनको उकुस मुकुस अनि भविष्यप्रतिको चिन्ता, मानसिक छटपटीसँगै गन्तव्यको खोजीमा रहेका हेटौडा 4 हुप्राचौरका एलिस बराल आकुल व्याकुल र गन्तव्यविहीन अवस्थामा पर्सा जिल्लाको परवानीपुर स्थित यो विपश्यना केन्द्रमा पुगे। यहाँ सञ्चालित 10 दिनको विपश्यना ध्यान शिविरमा सहभागी भए। अहिले एलिसको मानसिक अवस्था निकै फेरिएको छ। यिनको मनले भित्रबाट गरेको खोज अहिले पूरा भएको छ।
म एक दिन स्क्रोल डाउन गर्दै थिएँ फेसबुकमा, गर्दाखेरि एड देखेँ, के रहेछ त विपासना। धेरैको मुखबाट पनि सुनेको थिएँ, धेरै धेरैजनाको भिडियोहरू हेरेँ, एकदम राम्रो प्रतिक्रियाहरू आए। अनि त्यस पश्चात ल ठिक छ, आफ्नो लागि 10 दिन निकालौँ न त होइन, आफ्नो लागि 10 दिन पनि ननिकाले त लाइफमा के नै गर्नु जस्तो लाग्यो भित्रबाट। ल ठिक छ।